हेलो फेरि पनि स्वागत छ। आज म किन भिडियो बनाउँदैछु भने हैन, आज म तपाईहरुलाई यो भिन्नता देखाउन गइरहेको छु कि दुबईमा चाहिँ यो बाइकहरू चाहिँ प्राइस कति कति पर्छ र नेपालमा कति डिफ्रेन्ट छ। मतलब नेपाल र दुबईमा चाहिँ बाइकको प्राइस कति फरक फरक छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो तपाईहरुले देखिरहनु भएको छ हैन, यो सबै बाइकहरू हो। अहिले दुबईमा चाहिँ यो बाइकहरूको चाहिँ रेट कति छ त, मतलब प्राइस, फुल प्राइस कति छ, कुन बाइकलाई चाहिँ कति पर्छ, आउनुहोस् म तपाईहरुलाई देखाउँछु। यो हो तपाईँको आपाची हैन, आपाची बाइक हो हैन, एकदम राम्रो छ। यसको तपाईँको लुक्सहरूदेखि लिएर तपाईँको दामी छ हैन, मतलब तपाईँको लुक्सहरू चाहिँ नेपालको जस्तै छ हैन। यो बाइकहरूको यो जस्तै हेर्नुहोस् तपाईँहरूले हैन। अब यसको प्राइस चाहिँ कति पर्छ भने टायरहरू पनि तपाईँको दामी दामी हुन्छ हैन। अनि तपाईँको यो टिभीएस हैन, यो तपाईँको टिभीएस हो, यो टिभीएस HLX 50, 150 S gear, यो पनि एकदम राम्रो छ। यो अहिले तपाईँको डेलिभरी गर्नको लागि चाहिँ एकदम बेस्ट बाइक हो हैन। तपाईँको यो आपाची RTR 160 हो हैन, एकदम राम्रो छ। तपाईँको अर्को बाइक भनेको हन्डा, मेन कुरा भनेको तपाईँको हन्डा हो हैन। हन्डा बाइक पनि एकदम राम्रो छ, बेस्ट छ हैन। यहाँको भनेको तपाईँको यो पनि हन्डै हो हैन। एकदम तपाईँको कस्तो भन्नु यो टिभीएस एकदम तपाईँको त्यति साह्रो उयो पनि हुँदैन। को भनेको तपाईँको साइकलको कुरा गरौँ हैन, यो साइकल हो तपाईँको। यही साइकललाई नेपालमा अहिले हेर्दाखेरि चाहिँ तपाईँको 2-3 लाख भनिदिन्छ हैन, तर यहाँ भनेको तपाईँ एकदम सस्तो पाउँछ। यो साइकल भनेको तपाईँको WTB ranger के के छ हैन, यसको प्राइसहरू थाहा भएन, तर म तपाईँहरूलाई एकछिनपछि यसको प्राइस पनि म तपाईँहरूलाई भन्छु हैन। एकदम बेस्ट हो यहाँको अहिलेको यो गियरहरूको तपाईँको हैन, एकदम तपाईँको यो यहाँदेखि गियर लाउन मिल्छ क्या यो बाइक, मतलब यहाँदेखि जस्तै यो हाइटमा कति लाने कति के गर्ने तपाईँको सबै यहीँ हातदेखि नै सिस्टम छ क्या। तपाईँको नेपालको स्कुटी र यो चाहिँ एकदम राम्रो। तपाईँको आपाचीकै कुरा गरौँ होइन, आपाची चाहिँ तपाईँको एकदम बेस्ट हो। यहाँ अहिलेको सिचुएसनमा चाहिँ कस्तो छ भने दुबईमा डेलिभरी बोयहरूले चाहिँ यो आपाचीदेखि लिएर तपाईँको यो हन्डा हो होइन, यो टिभीएक्स बाइक चाहिँ एकदमै चलेको छ होइन। अहिलेको सिचुएसनमा चाहिँ एकदमै पर्फेक्टली तपाईँलाई अरू बाइकहरू त्यति देखिँदैन। जस्तै नेपालमा त 220 भयो, तपाईँको 150हरू भयो, प्रशस्त पाउँछ नि त होइन, स्कुटीहरू भयो। यहाँ भनेको तपाईँको एपाची, तपाईँको हन्डा मात्रै हो धेरै भनेको तपाईँको डेलिभरी बोयसँग भेट्ने भनेको। त्यही भएर अब यहाँको प्राइसहरू चाहिँ एकदम तपाईँको नर्मल्ली सस्तो हुन्छ क्या। जस्तै तपाईँ डेलिभरी हुनुहुन्छ भने तपाईँले आफै पनि किनेर चलाउन सक्नुहुन्छ क्या। अब यसको प्राइस चाहिँ कति पर्छ म तपाईँहरूलाई एकछिनपछि देखाउने नै छु होइन, कति फरक पर्छ नेपाल र यहाँको त्यो पनि म तपाईँलाई देखाउने नै छु। यसको चाहिँ कस्तो लाग्यो भने मैले पनि एक दुईचोटि राइड गरेर देखेको होइन, एकदम बेस्ट छ। तपाईँको पिकअपहरूदेखि लिएर तपाईँको हरेक कुरा, तपाईँको सेकेन्ड ह्यान्डै किनेर चलाउनुहोस्, तपाईँको पिकअपहरू यस्तो मिठो छ कि होइन। तपाईँको साउन्डिङहरू भयो, तपाईँको त्यो कस्तो भन्छ त्यसलाई, अब जस्तो ब्रेक गियर हरेक छ क्या। नेपालमा पनि पाउँछ, तर नेपालमा कस्तो छ भने कति प्रायः तपाईँको रिकन्डिसनहरूले चाहिँ त्यो बेच्नकै लागि, बिकाउकै लागि बाहिर चाहिँ यस्तो मिठो बनाइदिन्छ, तर भित्र सुहा। त्यही भएर यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। तपाईँले हेरिहाल्नु विदेशको बाइक चाहिँ यस्तै हुन्छ दुबईको होइन। मेरो छेउमा यहाँ हन्डा छ, एउटा यहाँ आपाची छ, यो ब्ल्याक रेन्ज रोभर देखिरहनु भएको छ। यो गाडी चाहिँ एकदम तपाईँको के भन्छ खतरा क्या यहाँ होइन। दुबईमा त अब रेन्ज रोभर कुदाउनु पाउनु भनेको त एकदम भाग्यमानी हुनुपर्छ नि त। अब यसको प्राइस चाहिँ कति पर्छ, अब यसको प्राइस म तपाईँहरूलाई देखाउने नै छु होइन। अनि यो रेन्ज रोभर चाहिँ यहाँ एउटा यहाँ इन्डियाको मान्छेको होइन, यस्तो राम्रो पिकअप दिन्छ। म पनि चढेको यसमा चाहिँ होइन, मैले नि उसलाई रिक्वेस्ट गरेर, मतलब मलाई चलाउनु त आउँदैन, म त उसको छेउमा बसेर चाहिँ एक राउन्ड घुमेको थिएँ होइन। यस्तो राम्रो छ साउन्डिङहरूदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ यो। अब तर नेपालमा यही गाडीलाई तपाईँलाई यति धेरै महँगो पर्छ कि यति धेरै महँगो पर्छ, हामी जस्तो साधारण मान्छेले यस्तो रेन्ज रोभरहरू भयो, यस्तो गाडीहरू किन्न सकिँदैन क्या नेपालको आधारमा। तर यहाँ दुबईमा तपाईँले मजाले किन्न सक्नुहुन्छ।
सेकेन्ड ह्यान्ड होस् या नयाँ नै होस्, तपाईँले चढ्न सक्नुहुन्छ। रेन्ज रोभरदेखि लिएर तपाईँको BMW देखि लिएर अझै तपाईँको साधारण गाडीहरू हुन्छ नि, जस्तै यिनीहरू त झन् तपाईँ नर्मली पाउनुहुन्छ क्या। म साधारण कुराहरू, साधारण गाडीहरूको चाहिँ तपाईँलाई म प्राइस भनिहाल्छु। साधारण गाडीहरूको चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड गाडीहरू चाहिँ तपाईँलाई यहाँ भनेको तपाईँको 5000देखि माथि पाउनुहुन्छ क्या, 5000 10,000मा मजाले पाउनुहुन्छ क्या। अब यो रेन्ज रोभर र एपाची नेपाली बाइकको चाहिँ प्राइस कति छ र आउनुहोस् हेरौँ।
र तपाईँहरूले चाहिँ यहाँ प्राइसहरू हेर्न सक्नुहुन्छ, नेपाल र प्लस दुबईको प्राइस कति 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 छ भनेर चाहिँ। यो चाहिँ रेन्ज रोभर इभिक्यूको प्राइस हो होइन। यति डिफ्रेन्स छ कि नेपाल र ओ my God कति डिफ्रेन्स छ क्या तपाईँको। यहाँको तपाईँको 1.25 होइन दिराम, मतलब तपाईँको करोड, नेपालको कति पर्छ 4.65 करोड पर्छ क्या। यति फरक छ क्या नेपाल र यहाँ तपाईँको फरक भनेको तपाईँको 3.40 करोड, यति महँगो पर्यो क्या नेपाल र दुबईको फरक। हुन त विदेश र नेपालको धेरै फरक हुन्छ होइन, कर दिनुपर्छ, अनेक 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 गर्नुपर्छ, त्यही भएर पनि होला सायद। र नेपाल र यहाँको चाहिँ तपाईँको धेरै नै डिफ्रेन्स छ। तपाईँको भनेपछि 73.5 यतिको चाहिँ तपाईँको फरक छ यहाँ किन्दा र दुबईमा किन्दा, मतलब नेपालमा किन्दा। र एपाची बाइकको कुरा गरौँ, एपाची RTR 160को कुरा गरौँ, नेपाल र यहाँको फरक भनेको तपाईँको 799,900 चाहिँ तपाईँले फरक पर्नुहुन्छ। यो भनेको हामी जनताको लागि धेरै। अर्को एउटा बाइक आउँछ यो 69,000 79,000को। त्यही भएर तपाईँको यो एपाची RTR 160 4V चाहिँ तपाईँको लगभग यताउति गर्दा 90,000 तपाईँको 90 1 लाखै भनौँ न फरक आउँछ। यति धेरै फरक हुन त अब नेपालमा ट्याक्स तिर्नुपर्छ, अनेक अनेक गरेर चाहिँ नेपाल भित्रिन्छ गाडी बाइकहरू, त्यही भएर पनि महँगो हुनसक्छ।